सिक्नुको लागि चाहिँ कुनै एज लिमिट हुँदैन भनेर चाहिँ मैले यहाँबाट याद पाएँ है। यहाँनिर उहाँ हुनुहुन्छ 80 इयर्स ओल्ड जेन्टलमेन, उहाँ पनि एकदम पिगरी ट्रेनिङमा उहाँ पनि है हाम्रोसँग आउनुभएको थियो। अनि सरकारले चाहिँ हाम्रो फार्मर्स, हामी फार्मर्सहरू जतिलाई चाहिँ जो एजुकेटेड अनइम्प्लोइडहरू हुनुहुन्छ, उहाँलाई चाहिँ बेटर अपलिफ्टमेन्टको लागि चाहिँ एकदम राम्रो ट्रेनिङ्सहरू चाहिँ राखिदिनु भएको रहेछ। सो म तपाईँलाई भिडियोमा लिएर जाँदैछु। तपाईँले फर्स्टदेखि लास्टसम्म हेर्नुभयो भनेदेखि तपाईँले एकदम यहाँको बेनिफिटहरू पनि तपाईँले बुझ्नु सक्नुहुन्छ। र यदि तपाईँलाई मन परेमा तपाईँले यो भिडियोजलाई सेयर गरेर है, सेयर गरेर तपाईँले अगाडि को को इन्ट्रेस्टेड हुनुहुन्छ उहाँलाई पनि तपाईँले सेयर गर्नु सक्नुहुन्छ। सो म भिडियोमा तपाईँलाई फर्स्टबाट लिएर जानेछु है त। नमस्ते सबैजनालाई। आज म तपाईँलाई एउटा सानो भिडियो लिएर आइरहेको छु है। आज चाहिँ हामीहरू भन्दाखेरि चाहिँ हामीहरू यहाँनिर गान्तोक, यहाँनिर आधार अफिसको जस्ट अपोजिट है, यहाँनिर ट्रेनिङ सेन्टरमा छ है। यहाँनिर चाहिँ एनिमल हस्बेन्ड्री है, अनि यहाँनिर पिगरीको विषयमा अनि पोल्ट्री फार्मिङको विषयमा है, धेरै यस्तो होइन डेरीको विषयमा यहाँनिर चाहिँ ट्रेनिङ्सहरू चाहिँ डे बाई डे भइरहेको छ। अनि हामी पनि यहाँनिर सेकेन्ड सिफ्ट छ, यहाँ सेकेन्ड एन्ड थर्ड सिफ्टमा चाहिँ हामी पनि यहाँ आइपुगिसकेको छौँ। यहाँनिर नि हामीहरू चाहिँ आज यहाँनिर कस्तो राम्रो हल पनि प्रोभाइड गरेको छ, यहाँनिर चाहिँ होस्टेल पनि रहेछ। अनि आजको दिन, आज चाहिँ हाम्रो ट्रेनिङ स्टार्ट भयो। एकदम यहाँनिर चाहिँ धेरै राम्रो कुराहरू पनि सिकायो, सिक्नु पनि पायो, किनभने हामीहरू एउटा इन्टरप्रेनर है, इन्टरप्रेनर कस्तो हुनुपर्ने हामीहरू भनेर, अनि हामीले चाहिँ कसरी बढाउनु पर्ने भनेर चाहिँ हामीलाई चाहिँ एउटा बिजनेस होइन, हामीहरू जति पनि पाल्नेहरू छ, हामी बिजनेस गर्ने मान्छेहरू, अनि त्यसलाई चाहिँ हामीले कसरी गर्नुपर्ने, कसरी अगाडि बढाउनु पर्ने भन्ने चाहिँ यहाँनिर हामीलाई सरकारले चाहिँ एकदम राम्रो फेसिलिटिजको साथमा फ्री अफ अकोमोडेसन है, यहाँनिर फुडिङ लजिङ एकदम फ्री विथ टिएडिए पनि रहेछ। अनि यो चाहिँ तपाईँहरूले चाहिँ, तपाईँहरू जो पनि इच्छा गर्नु चाहनुहुन्छ, तपाईँहरू चाहिँ यहाँनिर ट्रेनिङ गर्नु आउनु सक्नुहुन्छ। विथ आज चाहिँ हाम्रो थ्योरिटिकल्ली मात्रै भयो भनेदेखि भोलि हाम्रो प्र्याक्टिकल्ली हाम्रो फिल्डमा चाहिँ लिएर जानेछ। अनि यहाँनिर चाहिँ ठुल्ठुलो हलमा पनि छ। हामी चाहिँ यहाँनिर दुईजना मात्रै दिदीबहिनी छौँ अहिले। हामी चाहिँ रेस्ट गरिरहेका छौँ, खानाको टाइम हुन गइरहेको छ। अनि यदि तपाईँ पनि गर्नु चाहन्छु भनेर गर्नु चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले पनि कन्ट्याक्ट गरेर चाहिँ आउन सक्नुहुन्छ। अनि यसबाट चाहिँ तपाईँले धेरै बेनिफिट्सहरू छ। तपाईँले यहीँ जबसम्म चाहिँ ट्रेनिङमा आउनु हुँदैन, तबसम्म चाहिँ तपाईँले त्यो कुराहरू चाहिँ बुझ्नु सक्नुहुन्न। अनि हामीले फार्मर्सहरू छौँ, हामीलाई चाहिँ यहाँनिर अगाडि कसरी बढ्नुपर्ने भनेर चाहिँ तालिम दिइरहेको छ। सो म सायदै म तपाईँलाई भोलि भिडियोमा तपाईँलाई फिल्डमा हामीलाई लिएर जानेछ, तपाईँलाई म छोटो भए तापनि, छोटो क्लिप्स भए पनि म तपाईँलाई लिएर आउनेछु है त। धन्यवाद। हामी सबै ट्रेनीहरू निक्लिनलाई रेडी भइसकेको छौँ, हामी 10 जना। सो हामीहरू पुगेर त्यहाँनिर एउटा क्लास है, हाम्रो डाक्टर म्यामले क्लास लिनुभएको थियो है। क्लास लिएर चाहिँ हाम्रो यहाँनिर आसाम लिन्जीको पिगरी फार्ममा हामीले चाहिँ धेरै कुरा सिक्नुको लागि चाहिँ मिल्यो है त। ल, हामी चाहिँ फिल्ड भिजिट गरेर आएर चाहिँ अब चाहिँ खानामा लागेको। लु, बस्नु, बस्नु। हुन्छ। फाइनल्ली हाम्रो सबै क्लास सकिसकेपछि उहाँले एकदम राम्रोसँगले चाहिँ हामीलाई अनएक्सपेक्टेड यति साह्रो सत्कार गरेर चाहिँ हामीलाई है, डाइरेक्टर म्याम, डक्टरहरूले है, उहाँले एकदम राम्रोसँगले हामीलाई बिदा गर्नुभयो। हामीलाई सर्टिफिकेट मात्रै नभएर उहाँले सर्टिफिकेट साथसाथमा हामीलाई चाहिने सुँगुरलाई दिनुपर्ने है, आफ्नो आफ्नो एउटा मेडिसिन है, उहाँलाई दबाई पनि हामीलाई चाहिँ दिनुभएको छ। एकदम हामी थ्याङ्कफुल छौँ। हामी जति पनि ट्रेनिङमा हामीले सहभागी हुनु पायो है, यो पनि हाम्रो लागि एउटा गोल्डन अपर्च्युनिटी है पायौँ। र अब अगाडिको दिनहरूमा पनि हामीले एकदम राम्रोसँगले काम गर्ने एउटा जोस र हिम्मतको सँग चाहिँ हामीले चाहिँ है, हामी त्यहाँबाट छुट्टिएको छौँ। सो धन्यवाद तपाईँ सबैलाई। Thank you for watching.